तिम्रो मलाई एउटा बवाल लागेको कुरा चाहिँ के थाहा छ, लौरे दाइले म काँचै खाइदिन्छु रे क्या।
रे अँ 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 अनि होइन दाइ र मेरो नि अब फेरि त्यही हो त स्पिरिट, अब त्यो ग्रहहरू त्यस्तै त्यस्तै खाले छ क्या दाइ, अब ठ्याक्कै मिल्छ पनि। अनि फेरि डेन्जर त्यो अब के के भन्ने दाइ, त्यो अलिकति मनमुटाव पनि छिट्टै भइहाल्ने क्या, धेरै मिल्ने पनि धेरै मनमुटाव नि भइहाल्ने। अनि के भन्छ त्यही अब दाइ भइरहेको हुन्छ कहिलेकाहीँ, अनि फेरि त्यस्तो खाले दाइलाई
तिमीले अब
त्यस्तो नि त्यो रमाइलो छ त्यो दाइसित नि, जो हामी एकअर्कालाई अब त्यो हुन्छ नि दाइ ट्रोल गर्ने त गरिरहेकै हुन्छ।
ठिक हो, तिमीले अब तिम्रो त्यो ब्याटल चाहिँ हेरेको छैन लौरेसँग होइन, कसैले पनि हेरेको छैन
अँ अँ लौरे दाइ र मैले कति ब्याटल गरिसकेँ क्या दाइ त।
त्यही त, कसैले हेरेको छैन, तर गीत त सबले सुनेको छ नि होइन।
अँ अँ गीत त सुनेछ। अँ अँ दाइलाई कसले कसले खतरा हानेछ जस्तो लाग्छ दाइ त्यो गीतमा?
ल ल ल मा कसम होइन, म नढाडिकन भनिदिन्छु हेर होइन।
अँ
पहिला फर्स्ट फर्स्ट लौरेको थियो, अनि सेकेन्ड तिम्रो थियो।
अँ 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 अँ
लौरे बवाल हान्यो, तिमीले बवाल हान्यो, त्यसपछि लौरेले ठिकै हानेको थियो, फेरि तिमीले बवाल हान्थ्यो, अनि फेरि लौरेले बवाल हान्दै थियो कि हुन्छ नि, के अरे कविता के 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 भनेर लाइन हानेको छ नि त, लौरेले बवाल हान्थ्यो, फेरि तिमीले बवाल हान्दै थियो कि हुन्छ नि, त्यो कम्पिटेटिभ थियो क्या त्यसमा चाहिँ।
अँ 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 अँ
जस मैले भन्दाखेरि चाहिँ
सँगै बसेर लेखायो नि दाइ त्यो।
मलाई चाहिँ त्यो कविको त्यो लाइन उसले हानेको थियो नि, त्यो भएर म चाहिँ लौरेलाई दिन्छु त
अँ अँ कविको त्यो कविता भन्ने होइन। अँ मलाई पनि दाइ पर्सनल लेभलमा चाहिँ मैले त्यो काम गर्दाखेरि फिल गरेको चाहिँ त्यो यार दाइ एकदम एकदम जस मजाले काम गर्ने क्या दाइले लेखेर पनि एडिटिङ भन्ने चाहिँ लिरिक्स एडिटिङ चाहिँ लौरे दाइले मजाले बुझेछ जस्तो लाग्छ क्या।
त्यो लाइनले गर्दा।
भन्नाले हामीले जे लेख्यो जे क्रिएट गर्यो त्योभन्दा सधैँ अझै राम्रो बनाउनु सक्छ भन्ने कुरा चाहिँ दाइले सिकायो जस्तो लाग्छ है मलाई चाहिँ। अनि I have seen that man working. अनि दाइ त्यही हो दाइ, त्यो लेभलमा ऊ त्यो भएरै छ भन्ने कुरा चाहिँ त्यो हुन्छ नि दाइ, त्यो चाहिँ क्लियर छ दाइ हुन्छ नि। किन उसले काममा पनि त्यति नै जस मिहिनेत गरेर एकदम मजाले नै गर्न खोज्छ क्या त्यो दाइले गर्न खोज्छ। अब लिरिसिजमको हिसाबले चाहिँ अब अरू कामहरू कति अब होइन यता त्यता अलिकति अब ठ्याक्क अलिकति जुन लेभलमा आउनुपर्ने हो त्यो लेभलमा नआइरहेको पनि होला, तर अब त्यही एज अ ऱ्यापर अथवा एज अ लिरिसिस्ट चाहिँ जस दाइले काम गर्दो रहेछ राम्रै।
हो, लौरेको एउटा कुरा क्या भनेको थियो कि उसले इन्टरभ्यूमा होइन, त्यो मलाई बवाल लागेको थियो क्या। ऱ्याप भनेको क्राउडले सुन्नेवाला हुनु पऱ्यो अरे क्या, मान्छेले सुन्नाउने हो नि ऱ्याप भने, त्यो त्यस्तो गीत हुनु पऱ्यो अरे हुन्छ नि। त्यो पछि ऱ्यापरले मात्र सुन्ने गीत गाएर भएन अरे,
अँ हो अन्त दाइ अँ त्यही भने हो।
त्यो चिज मलाई बवाल लाग्यो। यो त नलेज हो नि त, मान्छे ऱ्यापरले सुन्ने गीत मात्र गाएर भएन नि त, अडियन्सले सुन्ने गीत चाहियो नि त होइन। त्यो माइन्ड सेटमा हिँडेपछि मान्छे प्रगति गर्छै गर्छ।
हो हो। Yo guys, what's up? This is Kavi G अनि म भर्खरै थिएँ सरकारसित शनिबारमा, अनि we had a great chat होइन। This is boy Kavi G, new EP coming out soon, सल ल ल ल। अनि make sure you guys subscribe the channel, hit the bell icon होइन। अनि अझै बवाल बवाल सरकार दाइले बवाल गरिरहेछ। This shit is getting lit. Kavi G, peace and love.